ल है त, पेरिसमा हामी सब यो सागबारीमा के के गर्दैछौँ सबैजना।
हामी सागबारीमा के के गर्दैछौँ भने यो साग त आमामामामा, ल को कोलाई चाहिन्छ हजुरहरू सम्पर्क गर्नु होला पेरिसमा हुने।
ल ल ल ल ल ल।
सरले एकदम धेरै साग फला।
खास गरी यति धेरै साग छ कि यहाँ हाम्रो बहिनी ज्वाइँले यति राम्रो साग लाउनु भएको छ कि यति मेहनती हात यस्तो कहाँ हुन्छ।
अन्त सबै
रेस्टुरेन्ट पनि भ्याउने, बारी पनि भ्याउने, घर पनि भ्याउने, तिन तिनवटा बच्चा पनि भ्याउने।
तपाईँ जस्तो त होइन होला।
मान्छे भन्छ नि के गर्न सकिएन भनेर, तर गऱ्यो भने के चाहिँ गर्न नसकिँदो रहेछ र है।
त्यही त, गऱ्यो भने सकिन्छ अनि।
अल्छीले हो क्या, जाँगर चलाउनु पर्छ यसरी हामी बहिनी ज्वाइँ जस्तै।
भाउजूले
सरूको जाँगर
त्यसले हाल्छ दिन।
भाउजू कस्तो मेहनत छ भाउजूको।
भाउजू दिन भन्थ्यो होइन त। ल ल यत्रो यत्रो साग कसले
कुनै
अनि
के यो डुकु हो, डुकु, this is called डुकु होइन भने म जो गरे हो त सरू।
अबदेखि ज्वाइँ साहबले भाउजूलाई भ्लगमा राख्नु
कसरी रहेछ?
छोरीले आफूले मोनिटाइज एकाउन्ट कसरी खोल्नु मिल्छ? मेरो छोरीले अस्ति हिजो दिदीको छोराले गर्दैछ,
नामलाई थाहा छ? ओहो ल न, मलाई पनि गरिदिनु पऱ्यो ल नामलाई।
थाहा छ होला।
कहिले भेटिन्छ नाम?
त्यहाँ अप्सन हुन्छ मोनिटाइज your टिकटक के भनेर आउँछ नि,
पहिलाको लागि त जरा छ कि चाहिन्छ
हो?
हो नि, कहिले कहिले मेसेज आउँछ, मलाई नै आएको थियो आउनु त।
दाइ ल जाओस्, तपाईँको युट्युबमा जाँदैछ है, मेरो विशेष युट्युबमा जाँदैछ यो भ्लग है।
मलाई केही आउँदैन।
ल सर्ट भ्लग भनिदिनु न दुई शब्द।
मलाई केही आउँदैन, के भन्नु धन्यवाद।
ल भाउजू ल,
भन्न लाग्छु
मेरो सोसल मिडियाहरू पुरै एक्टिभ छ है, सबजनाले चाहिँ यसो।
ल मेहनत गरेर खानु खायो भने यस्तो हुँदो रहेछ यी।
अनि
ल के
हजुर
विदेशमा नि साग फलिँदो रहेछ,
चाहिँ हुँदैन, विदेशमा हुँदैन भन्ने के छ त है, सब हुँदो रहेछ।
ल है, आज हाम्रो यहाँ सब फ्यामिलीहरू हुनुहुन्छ यहाँ छ सबैजना सागबारीमा साग टिप्दै।
लसुन
अब हुँदा हुँदै यो के साग रे यो सङ्गीता?
सुपको साग।
सुपको साग पनि यत्रो भयो रहेछ त भनेपछि त्यो आमा निकै निकै चाहिँ
बेथो पनि छ।
कुखुराको, लोकल कुखुरा मिठो हुन्छ,
भइएछ है यो पालि।
कुखुरा खोर बनाउँदा बनाउँदै हो नि त भाउजू, मैले उहाँ बनाउनु लाग्यो, यो निकालिदिनु लाग्यो।
लोकल कुखुरासँग मिठो हुन्छ।
अन्त
सबैलाई पुग्यो है
इस्कुस यो चाहिँ टक्कै माथि गयो नि राम्रो।
सबलाई पुग्यो, सबलाई पुग्यो।
यो एकदम यो
यो चाहिँ मेरो ब्लगमा चाहिँ सबजनालाई नमस्ते छ है। आज चाहिँ यहाँ भाउजूहरू आउनुभएको थियो बेल्जियमबाट, अनि उहाँहरूले चाहिँ साग टिप्दै हुनुहुन्छ। कस्तो धेरै साग भएको भन्दै हुनुहुन्छ भाउजूहरू है। तर राम्रो यो कुखुरा मलले नि होला क्या भाउजू, अनि त्यो घोडा मलहरू हाल्यो नि त धेरै।
होइन मलले मात्र त कहाँ हुन्थ्यो र, गोड्न पर्यो गर्नु पर्यो, कहाँ त्यो मलले मात्रै हुन्छ र हजुर।
त्यो नि अन्त
गोड्न पर्यो, समय दिन पर्यो।
मेरो भइसक्यो।
आमै साग यसै छरेर मात्रै हुन्छ र, कति मेहनत लाउनु पर्यो।
कुट्टो कोदालो बोकेर यहीँ आएको है भने यस्तो फुर्सद भयो कि।
फुल कस्तो राम्रो फुलिरहेछ। ल
ए हजुर आज बुढो होला नि एक दिन
पनि भोलि जानु
चाइनिज लसुन कम्ता निकालियो त।
तपाईँले त।